हेलो एभ्रिवान, नमस्कार। दिपा सिंह कुकिङ भिडियोमा हजुरलाई स्वागत छ। यहाँ तामाको एकदमै सुक्खा तरकारीको रेसिपी लिएर आएको छु। यसरी बनाएको तामाको तरकारी एकदम स्वास्थ्यवर्धक, हेल्दी पनि हुन्छ। अब म बनाउनुतिर लाग्छु।
मिठो तरकारी बनाउनको लागि मैले यहाँ तामा लिएकी छु। एकदमै कमलो तामा छ। यस्तो तामा एकदमै मिठो पनि हुन्छ। यो भदौरे तामा हो, सिजन छ अहिले, सबैजनाले खानु होला, स्वास्थ्यवर्धक पनि हुन्छ, हेल्दी हुन्छ। यो खानाले एकदमै राम्रो गर्छ। यो चाहिँ पहाडको तामा है त, प्युठानको तामा हो। प्युठानको तामा त झन् एकदमै मिठो हुन्छ। कुनै कुनै तामा तितो हुन्छ, यो तामा चाहिँ तितो छैन है। यसलाई म काट्छु। एकदमै कमलो नरम छ। पहिला चाहिँ हल्का यो पछाडिको भाग थोरै तास्नुपर्छ यसरी। यो सबै पछाडिको भाग मैले ताछिसकेकी छु। अब यसलाई म काट्छु। अब हजुरले जसरी काट्न मन लाग्छ, लामो गरेर गोलो गरेर त्यसरी काट्न सक्नुहुन्छ। म चाहिँ यसरी गोलो गरेर काट्छु। यहाँ तामा सबै काटिसकेकी छु। यहाँ एउटा भाँडो लिएकी छु। अब यसमा यो काटेको तामालाई राख्छु। अब यसमा एक चम्चा बेसार, आधा चम्चा नुन। अब यसमा पानीलाई राख्छु। ग्यासमा यो तामालाई बसालिसकेको छु उमाल्नको लागि, बोइल गर्नको लागि। यसरी उमाल्यो भने तामा एकदमै मिठो पनि हुन्छ, तितो पनि, तितो तामा छ भने तितो पनि हुँदैन है त। यो तामालाई 10 मिनट बोइल गर्छु। अब पहिला पहिला गाउँघरमा त खरानी राखेर यसलाई उमालिन्थ्यो भने अब अहिले खरानी चाहिँ कहाँ पाउनु, बेसार राखेर उमाल्छु तामालाई। यहाँ तामालाई 10 मिनट उमालिसकेकी छु, बोइल गरिसकेकी छु। अब यसलाई निकालेर यसको पानी नितार्छु। तामालाई बोइल गरेर मैले यस्तो जाली खाले भाँडोमा पानी नितार्नको लागि राखेकी छु। तामा पकाउनको लागि ग्यासमा मैले कराई बसालेकी छु। कराईमा अब म तेल राख्दैछु, तोरीको तेल आफूलाई आवश्यक पर्ने जति। तेल लगभग 2 चम्चा राखेको छु। तेल पनि तातिसकेको छ। यसमा राख्छु मेथी र जिराको दाना। मेथीको दाना यतिको कालो भइसकेपछि यसमा भाजेर एउटा सुकेको खुर्सानीलाई फुराइदिन्छु। सुकेको खुर्सानी फुराइसकेपछि यसमा काटेर राखेको, मसिनो गरी काटेको प्याज, एउटा प्याजलाई राखिदिन्छु। प्याज राखे सँगसँगै यसलाई म एकैछिन भुट्छु। प्याज यतिको भुटिसकेको छ। अब यसमा राख्छु अघि उसिनेको यो तामालाई। तामा राखेर 3-4 मिनट म यो तामालाई भुट्छु। तामालाई 4 मिनट मैले रातो हुने गरी भुटेकी छु। अब तामा यसरी भुटिसकेपछि यसमा राख्छु थोरै बेसार। अब यसमा राख्छु नुन। नुन चाहिँ आफ्नो स्वादको अनुसार राखिन्छ। अघि नै मैले उसिन्दा पनि नुन राखेकी थिएँ। नुन बेसार राखेर चलाइदिन्छु। अब यसमा मसला राख्छु 1 चम्चा मिक्स जिरा धनियाँको पाउडर। यो चाहिँ मैले घरमै बनाएको जिरा धनियाँको पाउडर हो। अब यसमा राख्छु आधा चम्चा अदुवा लसुनको पेस्ट। मसला राखेर पनि 2 मिनट भुट्छु। मसला राखेर 2 मिनट भुटिसकेकी छु। अब यो यत्तिकै भुटेर खाँदा पनि हुन्छ, यसमा टमाटर राख्दा पनि हुन्छ। म चाहिँ टमाटर राख्छु।
अब राख्छु टमाटर। एउटा टमाटर काटेकी छु, दुईटा हरियो खुर्सानी राखेकी छु। पिरो चाहिँ हजुरले कतिको खानुहुन्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। टमाटर राखेर नि चलाइदिन्छु। अब कभर गरेर टमाटर पाकुन्जेल पकाउँछु। अब फेरि एकपटक म हेर्छु टमाटर पाकेको छ कि छैन भनेर। यसलाई चलाइदिन्छु। टमाटर चाहिँ पाकेको छैन। फेरि एक मिनट जति म कभर गरेर पकाउँछु। अब कभर खोलेर हेर्छु टमाटर पाकेको छ कि छैन। अब टमाटर चाहिँ मजाले पाकिसकेको छ। अब यो तामा हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब तामा पहिले उसिनेर पकाएको भएको कारणले गर्दा यसलाई पाक्न धेरै बेर लाग्दैन। अब यो खानको लागि रेडी भइसकेको छ। अब म ग्यासको फ्लेमलाई पनि अफ गर्छु र एउटा कटोरीमा सर्भ गर्छु। यहाँ एउटा प्लेटलाई ल्याएकी छु तामालाई राख्नको लागि। यसरी फ्राई गरेर सुक्खा बनाएको तामा एकदमै मिठो हुन्छ, स्वादिलो हुन्छ। यहाँ तामाको सुक्खा तरकारी प्लेटमा पनि सर्भ गरिसकेकी छु। यसरी बनाएको तामाको तरकारी एकदमै स्वादिलो हुन्छ। हजुरले एकचोटि यो रेसिपी ट्राई गर्नुहोला। अनि यसलाई रोटीसँग, भातसँग, ढिँडोसँग, जेसँग खान मन छ त्यससँग खान सकिन्छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने जोडिन पनि सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ भिडियो मन परेमा। अनि अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिँदै आउनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। आजको दिन सबैजनाको सुखमय रहोस्। बाई बाई सबैजनालाई, have a nice day, bye bye.